नमस्कार। अहिले नेपालमा पत्रकारिता जगतमा कान्छो पत्रकारिता भनेर चिनिने अनलाइन पत्रकारिता दिन प्रतिदिन बढ्दै गइरहेको छ र यसको विश्वसनीयता र चुनौती पनि त्यत्तिकै बढ्दै गइरहेको छ। साइबर सुरक्षामा नेपाल 100% असुरक्षित भएको तथ्याङ्क बाहिर आइरहेको अवस्थामा प्रेस काउन्सिल नेपालले माघ 17 गते प्रेस काउन्सिल र राष्ट्रिय अनलाइन पत्रकार सङ्घको आयोजनामा साइबर सुरक्षा सम्बन्धी साइबर क्राइम र साइबर सुरक्षा विषयको अन्तर्क्रिया कार्यक्रम गरेको थियो। प्रेस काउन्सिलको सभाहलमा सञ्चालन गरेको उक्त कार्यक्रममा विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। त्यसैगरी माघ 18 गते पुनः प्रेस काउन्सिल नेपाल र अनलाइन पत्रकार सङ्घको आयोजनामा अनलाइन पत्रकारिता र आचार संहिता शीर्षकमा अन्तर्क्रिया कार्यक्रम भयो। यसमा विभिन्न व्यक्तिहरूको उपस्थिति र अनलाइन पत्रकारहरूको उपस्थिति रहेको थियो। प्रस्तुत छ उक्त कार्यक्रमको सार संक्षेप मात्र न्युजअभियान.कमको भिडियो इभेन्टमा।
ल्याएकोले चुनौतीहरू पनि विशिष्ट प्रकारका बोकेर ल्याएको छ र ती चुनौतीहरूमा यसका पेसागत मर्यादासँग जोडिएका कुराहरू र व्यावसायिक रूपमा पत्रकारिता प्र्याक्टिस गर्दाखेरि कडा कुराहरू चाहिँ पछिल्लो केही वर्षमा चाहिँ निकै चर्चा र बहसको रूपमा पनि हुन गएको छ। यसै पृष्ठभूमिमा प्रेस काउन्सिल नेपालले पत्रकार आचार संहितामा संशोधन गर्ने तयारी गरिरहेको छ।
हामी कुनै पनि टेलिभिजनहरू, रेडियो चाहिँ अनलाइनमासँग नजोडेको पाउन चाहिँ गाह्रै छ। लगभग कमन प्लेटफर्ममा अथवा इन्डिभिजुअल प्लेटफर्म युज गर्दै अनलाइनमा सबै मिडियाहरू जोड्दै गएको छ। र।
यो के के देखिएका छन् भन्ने कुराहरूमा मात्रै फोकस हुन्छु, म धेरै व्याख्या गर्दिनँ। अहिले भर्खर कार्यपत्रमा पनि मैले देखेँ यो साभार, कपिराइट को चाहिँ अर्कोको तान्ने प्रवृत्ति पनि बढेको भन्ने कुराहरू त्यस्ता धेरैहरू छन्। तर म एउटा कुरो के भन्छु भने हामी कहाँ अहिले 270 प्लस अनलाइन सूचीकरण छ। कुनै स्पष्ट नियम त होइन यो सूचीकरण गर्न पर्ने भन्ने। काउन्सिलले यसको आवश्यकता बोध गरेर यहाँहरू सबैको सहयोगमा यसलाई कसरी व्यवस्थित गर्ने अनलाइन पत्रकारितालाई भन्ने विषयमा विविध छलफल गरेरै एउटा प्रक्रिया निर्धारण गरौँ जसले चाहिँ अनुशासित बनाओस्।
यो अनलाइन पत्रकारितामा आचार संहिता हुनुपर्छ जस्तो मलाई लाग्दैन। यो जस्तो 19th सेन्चुरीको एन्डतिर जस्तो जोसेफ पुलिजरले जसरी पेन पत्रकारिता गरेर सुरु गरे होइन, र त्यो पेन पत्रकारिता गरेर सुरु गरिसकेपछि को चाहिँ होइन पत्रकारिता भनेको चोखो हुनुपर्छ, साँचो हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुराहरू रियलाइजेसन भयो। सिम्पल कुरा सिम्पल त्यसरी लगिदियो भने जसले आफूलाई पत्रकार हुँ भन्छ त्यसलाई चाहिँ पत्रकारिता कानुन लाग्ने हो भने उसले सर्टेन कुराहरू मान्नु पर्यो। उसले मान्न चाहिँ भन्न चाहिँ आफूलाई पत्रकार हुँ भन्छ तर काम चाहिँ नि विधि लाग्ने खालको काम गर्छ भने प्रेस काउन्सिलले भन्नु पर्यो उसले चाहिँ नि पत्रकार आचार संहिता मानेको छ, त्यस कारण हामी उसलाई चाहिँ नि पत्रकार आचार संहिताबाट बेदखल गर्छौँ भन्नु पर्यो।
त्यो खालको कुरो पनि उहाँले नयाँ प्रस्ताव पनि गर्नुभएको छ। यो बेलामा झन् आउँदैछ, यो सरकारी तहबाटै आचार संहिता आउँदैछ, यो यस्तो हुँदैछ है भन्ने कुरा पनि इन्फर्मेसन पनि यसमा अलिकति लिएर आउनु भएको, यो अझ बढी यो कारणले हामीले बहस गर्नु परेको भन्ने सान्दर्भिक हुन्थ्यो। मैले धेरै राख्दिनँ, सुझावको रूपमा भनौँ या हुन्थ्यो।
कार्यविधिमा मूल्य अभिवृद्धि करमै दर्ता भएको हुनुपर्छ भनेर भनिएको हुनाले सूचना विभाग चाहिँ त्यही कुरामा अडिग रहेको छ। र अब यसको लागि खुल्लाको बाटो पनि के छ भने अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्नको लागि अघि आएका धेरै कुराहरू समेट्दै सूचना विभागबाट मन्त्रालयमा एउटा कार्यविधिको सानो एउटा खेचो गइसकेको छ, मस्यौदा पुगिसकेको छ। त्यसमा अनलाइनहरूको दर्ता जुन प्रक्रियाको लागि प्रेस कार्ड लिनको लागि त्यहाँ मूल्य अभिवृद्धि कर स्ल्यास प्यान दुवै राखेर पठाइएको हुनाले यो समस्याको समाधान हुनेछ भन्ने आशा गर्न सकिन्छ। तर अहिले नै त्यो विषयमा हामीले हुन्छ अब प्यान मात्रै भए हुन्छ भन्नु चाहिँ नसकिएको अवस्था हो। र अघि प्रतीक सरले राख्नुभएको एउटा साह्रै राम्रो कुरा लाग्यो, त्यो अनलाइन सञ्चार माध्यमलाई व्यवस्थित गर्ने कार्यविधिमा यिनै कुराहरू समेटिएको छ। जसले अनलाइन पत्रकारिता गर्छु भन्दछ, प्रेस काउन्सिल अन्तर्गत रहेर पत्रकार आचार संहितामा प्रेस काउन्सिलले एकपटक कारवाही गर्नुपर्दछ र त्योभन्दा बाहिर रहेकाको लागि अरू कसरी कारवाही गर्छ, विद्युतीय कारोबार ऐन अथवा कसरी कारवाही गर्छ भन्ने कुरा मलाई अत्यन्तै राम्रो लाग्यो र त्यही भावना नै त्यो कार्यविधिमा समेटिएर गएको जस्तो मलाई लागेको छ।
लिगल बाइन्डिङ हो कि मोरल बाइन्डिङ हो, त्यो कानुनी बन्धनकारी हुन्छ कि नैतिक बन्धनकारी हुन्छ भन्ने कुरा चाहिँ यो बडो महत्त्वपूर्ण प्रश्न राखिदिनु भएको हुनाले म यहाँ दुईटा उदाहरण दिएर यो पछि साथीहरूलाई पनि यो क्लियर होला भन्ने अर्थमा राख्ने मैले प्रयास गरेको हुँ।
आइरहेछन्। हामी विगतमा जसरी सोलो डोलो रूपमा हेर्थ्यौँ, होइन, यसका सेगमेन्टहरूलाई त्यत्रो राम्रोसँगले केलाउनुपर्छ, बहुलता र विविधतालाई त राम्रोसँगले रिफ्लेक्ट हुनुपर्छ, मिडियाले पनि त्यसलाई रेस्पोन्स गर्नुपर्छ भन्ने जे खालका मान्यताहरू पछिल्लो समयमा एकदम तीव्रता रूपमा विकास भएको छ, त्यसलाई पनि हामीले आचार संहितामा काहीँ न काहीँ समेट्नै पर्छ। पत्रकार आचार संहिता पत्रकारहरूले आफ्नो लागि आफूले निर्धारण गर्ने बन्धन नै हो। यसको सिद्धान्तमा कुनै दुई मत छँदै छैन र विगतमा केही समय अब बहस पनि राम्रै भएको रहेछ अघिल्लो पुस्ताहरूमा पनि, कि अब प्रेस काउन्सिलले आफ्नो खालको आचार संहिता जारी गर्ने, पत्रकार महासङ्घले आफ्नो खालको जारी गर्ने र ती दुइटैलाई एउटा समायोजन गरेर हामीले संयुक्त रूपमा जुन आचार संहिता जारी गऱ्यौँ, त्यसैको कन्टिन्युटीको रूपमा नयाँ श्रृङ्खलाको रूपमा अब आउन खोजिएको छ। अहिले आएको छ, आएको छ, आएको छ, त्यो पोस्ट गर्ने नै त्यो आइरहोस् भन्ने चाहन्छ, होइन? गल्ती भयो भने थाहा पाइसक्यो, सबै भइसक्यो, होइन? त्यही कुरामा भनौँ न, पहिले छापिएको चाहिँ हामीले गल्ती छापेको मात्रै भन्दै पुग्छ भने त्यही दोहोऱ्याउने किन दोहोऱ्याइरहने? यहाँ कहिलेकाहीँ मिडियाहरूमै आउँछ कि त्यो यस्तो अश्लील छाप्ने भनेर त्योभन्दा डरलाग्दो फोटो छापिन्छ अर्कोले, होइन?
कुरामा प्रेस काउन्सिलले आफ्नो ध्यान केन्द्रित गरेको छ। अनलाइन मिडियालाई प्रेस काउन्सिलले सबभन्दा बढी ध्यान केन्द्रित गर्नु पछाडिको कारण के हो भने अहिले पत्रकारिताको क्षेत्र, नेपालको पत्रकारिताको क्षेत्रमा सबभन्दा कान्छो पत्रकारिता अनलाइन पत्रकारिता हो। यो पत्रकारिताको भविष्य धेरै उज्जवल छ। मिडिया त्यो प्रभावकारी हुन्छ जसले सबभन्दा बढी चाँडो जनतालाई सूचना दिन प्रभाव गर्छ। अहिले अनलाइन मिडिया सबभन्दा चाँडो सूचना प्रवाह गर्ने सञ्चार मिडियाको माध्यम हो। यसैले यसलाई सबभन्दा बढी प्रेस काउन्सिलले पनि ध्यान केन्द्रित गर्छ। यहाँ सूचीकृत भएकाहरूको विषयमा के भने बरु प्रहरीले उनीहरूको उजुरी गर्न गयो भने प्रेस काउन्सिलमा पठाइदिने गरेको छ र प्रहरीले पक्राउ गरेर के भनेदेखि छोडेको स्थिति छ। त्यसकारण यसलाई अब कानुनको दायरामा ल्याउने, कानुनको दायरा भनेको नियन्त्रण गर्ने होइन, यसलाई लिगलाइजेसन गर्ने, वैधानिकरण गर्ने के भनेदेखि अब चाँडोभन्दा चाँडो गर्नुपर्छ। प्रेस काउन्सिलले त यसलाई चाँडो गर्न पहल कदमी गरेको छ। यस सम्बन्धमा एउटा के भनेदेखि नियमावली जस्तो पनि बनेको छ। त्यो कानुन नबनेसम्म त्यसको आधारमा नै त्यसलाई अगाडि बढाउने भन्ने कुरो पनि छ। अब